ल्याएको
लोकेसनमा जस्तै।
पत्रकार साथीहरू, आज यो धेरै लामो लामो समयको बन्दपछि फेरि हामी भेटघाट गर्ने मौका परेको छ। समयले गर्दा, परिस्थितिले, स्वास्थ्यका कारणले गर्दा हामी लामो समयसम्म यहाँ कुनै पनि कार्यक्रम गर्ने अवस्थामा पनि थिएनौँ र त्यो चाहिँ सम्भव पनि थिएन। र यो लकडाउनभन्दा अगाडि हामी विभिन्न किसिमका ट्राफिक प्रहरीलाई ट्राफिक व्यवस्थापन गर्नलाई टेक्नोलोजी फ्रेन्डली, टेक्नोलोजीमा चाहिँ नि बिस्तारै ढाल्दै जाने क्रममा चाहिँ थियौँ हामी। यो बिचमा चाहिँ नि यो 2-3 महिनाको 3 महिनाको ब्रेकले चाहिँ यो हाम्रो अगाडिको चाहिँ नि के भइरहेको थियो भन्ने ग्याप भएको थियो। अब फेरि हामी त्यसैलाई कन्टिन्युटी दिँदै फेरि चाहिँ ट्राफिक प्रहरीलाई विभिन्न किसिमका टेक्नोलोजीमा चाहिँ इन्भल्भ गराउने, टेक्नोलोजी फ्रेन्डली बनाउने, टेक्नोलोजीले चाहिँ नि सेवाग्राहीलाई सहजता बनाउने क्रममा फेरि चाहिँ हामी लागेका छौँ। हामीले योभन्दा अगाडि अनलाइनबाट पैसा तिर्ने, अनलाइनबाट चाहिँ विभिन्न किसिमका फर्महरू भर्न सकिने यस्ता चाहिँ र अनलाइनबाटै चाहिँ अन्य चाहिँ गतिविधि चाहिँ हाम्रा गर्न सकिने, हेर्न सकिने, अनलाइनबाट कक्षा लिन सकिने यस्ता गतिविधिहरू चाहिँ टेक्नोलोजीका कुराहरू चाहिँ हामीले पहिले चाहिँ सुरु गरेका थियौँ। र अहिले आएर दुईवटा काम चाहिँ हामीले कसरी महसुस गऱ्यौँ, कसरी यसलाई चाहिँ आवश्यकता ठान्यौँ भनेदेखि जहिले पनि चाहिँ सेवाग्राही यहाँ आउने, यहाँ आइसकेपछि कागजपत्र चाहिँ मेरो कागजपत्र त यहाँ भेटिएन भनेर भन्ने, अनि कहाँ छ कागजपत्र भन्दा होइन तपाईँको कागजपत्र त फलानु पोस्टमा उहीँ छ भनेर भन्नुपर्ने, अनि फेरि फर्केर उहाँ जानुपर्ने, यो चाहिँ नि यहाँ चाहिँ गुनासो आइराख्ने अवस्था चाहिँ थियो। हामी कहाँ बाहिर फिल्डमा चाहिँ नि 15, 16, 16, 17 कति ठाउँमा चाहिँ कागजपत्र दिन्छौँ भने हाम्रो कागजपत्र खिच्ने युनिटहरू चाहिँ झन्डै चाहिँ 45वटा युनिट चाहिँ 44-45वटा युनिटहरू छन्। र त्यसरी खिचेका कागजपत्रहरू सम्बन्धित सेवाग्राहीलाई चाहिँ त्यो महाशाखामा जान्छ भनेपछि फर्पिङमा खिचेको कागजपत्र पनि लिनलाई यहाँ आइपुग्ने, उहाँदेखि फर्पिङदेखि यहाँ आउने, यहाँ आएपछि यहाँ त छैन, तपाईँ फलानु ठाउँमा जानुहोस् भनेर भनिदिनु पर्ने, अनि उहाँ जानुपर्ने उहाँहरू फेरि त्यो चाहिँ अलिकति चाहिँ नि मिसअन्डरस्ट्यान्डिङ जस्तो, अलिकति उहाँहरूलाई चाहिँ नि हेरेसमेन्ट जस्तो त्यो भइरहेको अवस्था थियो। यसलाई चाहिँ कसरी हटाउने भनेर हामीले सोच्दै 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 गएपछि यो एउटा प्रयास हो, त्यसलाई हटाउने प्रयास हो यो। अब भोलिका दिनमा अझ योभन्दा पनि एडभान्स टेक्नोलोजीहरूमा गइएला। र अहिले चाहिँ कम्तीमा पनि कसैलाई आफ्नो कागजपत्र ट्राफिक प्रहरीले लिइसकेपछि म चाहिँ कागजपत्र लिन जाने बेलामा कहाँ छ त मेरो कागजपत्र भन्ने दुविधा भयो भनेदेखि एसएमएसद्वारा चाहिँ आफ्नो चिट नम्बर हालेर एसएमएस हान्ने बित्तिकै तपाईँको कागजपत्र यो नाम हो, तपाईँको यो कागजपत्र लिएको छ, तपाईँको कागज फलानु पोस्टमा चाहिँ फलानु ठाउँको कालीमाटीमा छ भनेर चाहिँ आउने भयो भने उहाँले के गर्नु पर्यो, जाँदाखेरि कालीमा यहाँ आइराख्नु परेन, अब कालीमाटीमा जान पाउनु भयो। कसैलाई दुविधा छ भने पनि एसएमएसद्वारा चाहिँ आफ्नो दुविधा मेटाउन सक्नुपर्ने भयो। यो चाहिँ एक किसिमको चाहिँ सेवाग्राहीलाई अलिकति सहजता ल्याउँछ यसले। यहाँ आउनु, यहाँ आएर चाहिँ यहाँ नगरकोटमा पनि काम चिट काटिदिन्छ क्या, नगरकोटबाट आफ्नो कागजपत्र कहाँ छ खोज्दा यहाँ आउनु पऱ्यो अनि फेरि फर्केर उहीँ जानु पऱ्यो भने त त्यो त साह्रै दुःखदायी भयो नि त। कति त्यस्ता घटना घटेका पनि छन्, लामो टाढा टाढा छन्। हाम्रो टोखामा छ, साँखुमा पनि चाहिँ हाम्रो युनिट छ, साँखुमा काटेको चिट लिन यहाँ आइराख्नुपर्ने यो दुविधा चाहिँ नआओस् भनेर चाहिँ यसले चाहिँ पक्कै पनि सेवाग्राहीलाई अलिकति केही न केही सहजता चाहिँ ल्याउँछ जस्तो मलाई लागेको छ। र हाम्रो चाहिँ नि टेक्नोलोजीतर्फ पाइलामध्ये धेरै पाइलामध्येको यो एउटा चाहिँ प्रयास हो। यसले सेवाग्राहीलाई अवश्य पनि केही सहजता ल्याउँछ। भोलिका दिनमा योभन्दा अझै एडभान्स टेक्नोलोजी आउँदै गयो भनेदेखि हामी फेरि त्यसलाई एडप्ट गर्दै जान्छौँ। तर अहिले भइरहेको चाहिँ परिस्थितिमा यसले केही सहजता पक्कै पनि ल्याउँछ। र अर्कोतर्फ हामीले पहिलेको उसमा चाहिँ मादक पदार्थ सेवन गरेको कागजपत्र लिइसकेपछि, लेन अनुशासन पालना गरेको कागजपत्र लिइसकेपछि र ट्राफिक लाइटको समेत चाहिँ नि उल्लङ्घन गरेको कागजपत्र लिइसकेपछि त्यस्ता सवारी चालकहरूले चाहिँ ती चाहिँ सवारी उल्लङ्घन चाहिँ सवारी नियमको उल्लङ्घन चाहिँ अलिकति चाहिँ सेन्सिटिभ छन्, दुर्घटनाको जोखिम बढाउँछ त्यसले। मादक पदार्थ सेवन खाएर गएर चाहिँ सवारी साधन चलाओस् अथवा लाइट मान्दिनँ भनेर सवारी साधन चलाउनु त्यो पनि अत्यन्त सेन्सिटिभ छ। दुईतिरको लाइट मानेन भने दुर्घटना हुन्छ हुन्छ त्यहाँ, त्यो पनि सेन्सिटिभ छ। लेन अनुसार पालना नभने पनि दुर्घटना हुन्छ हुन्छ, त्यो पनि सेन्सिटिभ छ। यस्ता सेन्सिटिभ चाहिँ कुराहरूलाई चाहिँ कागजपत्र दिनुभन्दा अगाडि सचेतना पनि दिनुपर्छ, अनि मात्रै मान्छेमा चाहिँ सचेत भयो भनेदेखि त्यो गल्ती दोहोऱ्याउँदैन भनेर हामीले पहिले फिजिकली उपस्थित गराएर यहाँ मान्छेलाई नै उपस्थित गराएर क्लासमा राखेर क्लास लिएर क्लास लिइसकेपछि मात्रै चाहिँ नि उहाँहरूको कागजपत्र फिर्ता गर्थ्यौँ भनेदेखि यो बिचमा कोभिडको चाहिँ नि समस्या आउन थालेपछि हामीले पनि चाहिँ यसलाई टेक्नोलोजीमा लग्यौँ। हामीले के गर्यौँ भने होइन, अब फिजिकली उपस्थित हुन सम्भव छैन, अब चाहिँ नि टेक्नोलोजी मार्फत अब अनलाइन चाहिँ नि कक्षा लिनुपर्छ भनेर त्यसरी उहाँहरूलाई त्यस्ता गल्ती उल्लङ्घन गर्ने मान्छेहरूलाई चाहिँ अनलाइनद्वारा कक्षा लिनै पर्ने अनिवार्य गरेका छौँ हामीले। र अनलाइन कक्षा लिने चाहिँ नि हामीले सुरुवात त गऱ्यौँ, अब फेरि आयो भने समस्याको कुरा आयो। मान्छे चाहिँ नि पहिले जस्तो मान्छे यहाँ जम्मा हुने, यहाँ चाहिँ फेरि नेट छैन। नेट छैन भनेपछि उहाँहरूले आफ्नो डाटा खोल्नु पऱ्यो, कसको डाटा नहोला, कसको के होला, कतिपय स्मार्टफोन नहोला, कसको के होला, समस्या धेरै छन् नि त, समस्या धेरै छन्। त्यस कारणले अब यो आइसकेपछि चाहिँ नि मेरो नेट आएन भनेपछि समस्या हुन थालेपछि उहाँहरूलाई फेरि हामीले अनुरोध गऱ्यौँ, यो त यस्तो यस्तो समस्या भयो, हामीले चाहिँ अनलाइनबाट सचेतना दिइरहेको छौँ र कमसेकम यहाँ आउने सेवाग्राहीले तपाईँले फ्री वाइफाई राखिदिनु भयो भने तिनीहरूले प्रयोग गऱ्यो भनेदेखि उहाँहरूलाई पनि चाहिँ कक्षा लिन सहज हुन्छ र हामीले पनि उहाँहरूलाई सचेतना दिने उद्देश्य हाम्रो पनि प्राप्ति पुरा हुन्छ। किन हामीले त उहाँहरूलाई सचेत गराएर मात्रै पठाउने हाम्रो उद्देश्य हो। सके फिजिकल नै गराउने, फिजिकल नसकेको अवस्थामा अनलाइन गराउने। अहिले फिजिकल गर्न सक्ने अवस्था छैन, त्यसै अनलाइन गर्नै पर्ने बाध्यता छ। त्यहाँदेखि यो उहाँहरूको चाहिँ नि जुन हामीले हाम्रो चाहिँ समस्या भनेपछि उहाँहरूले अग्रसर भएर यो राखिदिनु भएको छ। वास्तवमा उहाँहरूलाई पनि म चाहिँ विशेष धन्यवाद नै दिन चाहन्छु। उहाँहरूले चाहिँ यहाँ फ्री वाइफाई चाहिँ राखिदिनु भएको छ र त्यसले चाहिँ यहाँ आउने सेवाग्राहीलाई प्रयोग गर्न सजिलो हुनेछ भनेदेखि हामीले हाम्रो उद्देश्य प्राप्ति गर्नेछौँ। हाम्रो उद्देश्य के हो भने त्यस्ता चाहिँ नि सेन्सिटिभ चाहिँ गल्ती गर्ने, सवारी गल्ती गर्ने मान्छेहरूलाई चाहिँ सचेत गराएर मात्र पठाउँ भन्ने हाम्रो जुन उद्देश्य छ त्यो चाहिँ अनलाइनबाट भए पनि हामीले चाहिँ उहाँहरूको सहयोगले पुरा गर्न सक्छौँ भन्ने हामीलाई लागेको छ। त्यसै गरी उहाँहरू हाम्रो जानकी टेक्नोलोजीको पदाधिकारीज्यूहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। उहाँहरूले पनि हामीसँग लामो अन्तर्क्रियापछि हामीलाई यो समस्या परिरहेछ भनेर उहाँहरूसँग अन्तर्क्रिया गर्दै गएपछि ल यसरी जाउँ त यसरी जाउँ भनेर विभिन्न चरण यो यसो गर्दा यसरी हुन्छ भन्ने चाहिँ नि स्टेपमा पुग्न र धेरै चरणको कुराहरू भइसकेपछि अहिले उहाँहरूको मेहनत र चाहिँ नि हाम्रो समस्यालाई मिलाएर चाहिँ एउटा चाहिँ सोल्युसन निकालिएको छ। त्यसको लागि म उहाँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र यो दुइटै प्रयास चाहिँ हाम्रो चाहिँ सेवाग्राहीलाई सहजता ल्याउन र ट्राफिक प्रहरीलाई चाहिँ अलिकति डिजिटल चाहिँ नि फर्मेटमा चाहिँ अलिकति अगाडि बढाउनलाई, डिजिटली चाहिँ नि काम कारबाहीलाई अगाडि बढाउनलाई चाहिँ यो दुइटै चाहिँ नि कामले चाहिँ हाम्रो सेवाग्राहीलाई पनि पुरा हुन्छ र हाम्रो उद्देश्य पनि चाहिँ सेवाग्राहीलाई सहज हुन्छ, हाम्रो उद्देश्य पनि पुरा हुन्छ जस्तो मलाई चाहिँ लागेको छ। त्यस कारणले यो डिजिटाइजेसनतर्फ हामी चाहिँ अगाडि बढेका छौँ। अब यो क्रम चाहिँ अझै चाहिँ हामीले गर्ने क्रियाकलापहरूमा कहाँ कहाँ कसरी कुन कुन चाहिँ नि त्यस्ता चाहिँ नि डिजिटली गर्न सक्ने कुराहरू गर्न सकिन्छ, ती कुराहरूलाई पनि हामी अगाडि लिएर जानेछौँ। सेवाग्राहीको सुविधा अनुसार चाहिँ अगाडि लिएर जाने नै छौँ। र यो हाम्रो प्रयासमा चाहिँ यहाँहरूको साथको लागि म यहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रमले चाहिँ अब हामी धेरै मान्छे उपस्थित भएर धेरै साथीहरूलाई बोलाएर धेरै मासमा चाहिँ यो कुरा लान सकेको भए अझै यसले चाहिँ राम्रो इफेक्ट गर्थ्यो होला जस्तो मलाई लाग्छ। किनभने अहिले हामी चाहिँ सीमित मान्छे मात्रै जम्मा हुने अवस्था पनि छ। अब मिडियाको प्रयोग अथवा हाम्रो सामाजिक सञ्जालको प्रयोग गरेर सकेसम्म हामीले यो काम चाहिँ यसरी गर्दा सहज हुन्छ है भनेर व्यापक चाहिँ प्रचार गर्नेतर्फ पनि हामी लाग्छौँ। किनभने सबैलाई जानकारी नभइकन यसको प्रयोग चाहिँ बढ्दैन, प्रयोग बढेन भनेदेखि हाम्रो चाहिँ उद्देश्य पनि पूर्ति हुँदैन हाम्रो। त्यस कारणले यसलाई चाहिँ नि व्यापक प्रचार प्रसार गर्नुपर्ने र व्यापक चाहिँ नि सबैमा पुर्याउनु पर्ने आवश्यकता चाहिँ छ। यसको तर्फ हामी पनि चाहिँ लागेका छौँ। यहाँहरूलाई पनि हाम्रो चाहिँ नि सहयोगी संस्थाहरूलाई पनि त्यसतर्फ पनि प्रचार प्रसार गरेर प्रत्येक मान्छेको जानकारीमा यो कुराहरू पुगोस् भनेर के तरिकाले प्रचार प्रसार गर्न सकिन्छ त्यसतर्फ पनि लागिदिनु हुन म अनुरोध गर्छु। साथै मिडियाका साथीहरूलाई पनि चाहिँ यसको उपयोगिता र यसको फाइदाको बारेमा चाहिँ अब जनमानसमा पुग्यो भनेदेखि जनमानसले यसको फाइदा लिन सक्छन् भन्ने चाहिँ त्यसको लागि पनि यहाँहरूलाई पनि म विशेष अनुरोध गर्न सक्छु र अन्त गर्न चाहन्छु। र अन्तमा हाम्रो चाहिँ यो लामो लकडाउन पछिको यो पहिलो कार्यक्रम हो आज। यो कार्यक्रममा यहाँ उपस्थित भइदिनु भएको छ। विभिन्न चाहिँ नि सङ्घ उपसङ्घका बिचमा पनि हामी उपस्थित भएका छौँ। सङ्घ उपसङ्घ के हो भने स्वास्थ्यको सङ्घ उपसङ्घको बिचमा पनि हामी चाहिँ, किनभने भोलि चाहिँ आज न्युजमै हेरिरहेको थिएँ मैले, कसैले चाहिँ होइन अब त साउन 2 गतेदेखि चाहिँ अझै बढ्दै गयो, लकडाउन हुन्छ अरे भन्ने पनि लेखिरहेको देखेको छ। होइन कसैले चाहिँ होइन नयाँ भेरिएन्ट आयो अरे भन्ने पनि लेखिरहेको छ। भने यस्ता शङ्का उपशङ्काको बिचमा पनि हामी यहाँ जम्मा भएर एउटा जमर्को गरेका छौँ। सायद यो जमर्कोले चाहिँ हामी सबैलाई चाहिँ फाइदै गर्छ। फेरि पुनः एकपल्ट म चाहिँ हाम्रो सहयोगी संस्थाहरूलाई उहाँहरूको चाहिँ नि चासो र हाम्रो चाहिँ नि अप्ठ्यारोलाई सहज गरिदिनु भएकोमा चाहिँ नि विशेष धन्यवाद दिन चाहन्छु। र यहाँ उपस्थित सम्पूर्ण पत्रकार साथीहरू र हाम्रो यहाँ ट्राफिक प्रहरी महाशाखाका चाहिँ नि अफसर सबैलाई म विशेष धन्यवाद दिँदै त्यसपछि के छ अब यो कार्यक्रम चाहिँ यो।